स्वर्गको राज्यको बारेमा हामीले थुप्रो कुराहरू हेरिरहेका छौँ। हामीले 9वटा पार्टलाई हेरिसकेका छौँ। यो 10th part हो, 10औं पार्टलाई आज हामी हेर्न गइरहेको छौँ। र म आशा गर्छु तपाईँले थुप्रो कुराहरू सिकिराख्नु भएको छ भनिकन। अनि यो टिचिङलाई मैले मेरो ल्याउनुको मेन उद्देश्य चाहिँ हो तपाईँले सजिलैसँग स्वर्गको राज्यको बारेमा नेपालीमा तपाईँले सिक्न पाओस् भनिकन। तपाईँले युट्युबमा खोज्नुभयो भने तपाईँले एक दुईवटा मात्रै तपाईँले भेट्नुहुन्छ स्वर्गको राज्यको टिचिङहरू प्रभुको दासहरूले बोलेको, तर इङ्ग्लिसमा थुप्रो भेटाउनुहुन्छ। अनि धेरैचोटि हामी त्यो इङ्ग्लिस टिचिङहरू हामी धेरैजनाले बुझ्दैनौँ, हामीलाई गाह्रो पनि हुन्छ। अनि मेरो इच्छा चाहिँ यो हो, अनि यो स्वर्गको राज्यको टिचिङ चाहिँ नेपाली भाषामा तपाईँहरू सजिलोसँग सबैजनाले बुझोस् अनि सिरिजमा बुझोस्, ताकि हामीलाई थुप्रो टिचिङ्सहरू याद छ तर सबै कुरोको अलिअलि अलिअलि मात्रै याद छ हामीलाई, होइन? तर मेरो इच्छा चाहिँ यो हो, यो सिरिजमा लगेको कारण चाहिँ तपाईँले एउटा टिचिङलाई चाहिँ सुरुदेखि अन्तसम्म गहिराइमा बुझोस् भन्ने मेरो चाहना हो। अनि म आशा गर्छु तपाईँले धेरै बुझ्दै हुनुहुन्छ, तपाईँको साथीहरू, तपाईँको चर्च मेम्बर्सहरूलाई पनि तपाईँले यो टिचिङ्सहरू सेयर गर्न सक्नुहुनेछ है। र हामीले धेरै दिनदेखि स्वर्गको राज्य के हो भन्ने कुरा आदमदेखि लिएर येशू ख्रीष्टसम्म, येशू ख्रीष्टले चर्चलाई दिनुभएको कुराहरू थुप्रो कुराहरू हामीले हेरिसक्यौँ। र आज हामी एउटा की पोइन्ट जो चाहिँ हामी सबैलाई मुखस्थ छ, मत्ती 6:33 है, पहिला उहाँको राज्य अनि धार्मिकतालाई खोज र यी सबै थोक तिमीलाई थपिदिनेछ भनेर भनेको छ। आज हामी मत्ती 6:33बाट हेर्नेछौँ। यहाँ के भन्यो भनेर भन्दा पहिले भनेर सुरु गरेको छ, पहिले उहाँको राज्य अनि धार्मिकता खोज र यी सबै थोक म तिमीलाई दिन्छु भनेर भन्नुभएको छ है। पहिले फर्स्ट भन्ने शब्द चलाएको छ। अनि यो चाहिँ के भन्नु खोजेको भन्दा पहिलो भन्ने शब्दले चाहिँ जहिले पनि हाम्रो फर्स्ट प्रायोरिटीलाई, पहिलो प्राथमिकतालाई देखाउँदछ। प्रिय तपाईँ नि मेरो यस पृथ्वीमा तपाईँ नि म छौँ है, हामी विभिन्न क्षेत्रमा, विभिन्न भौगोलिक क्षेत्रहरूमा छौँ, हामी विभिन्न ठाउँहरूमा मिनिस्ट्रीमा छौँ। तर प्रभुले हामीलाई भन्नु खोजेको चाहिँ तिम्रो जीवनको पहिलो प्राथमिकता चाहिँ राज्य र धार्मिकता खोज्नु हुनुपर्छ है भनेर भनेको। यो चाहिँ कसै मान्छेले भनेको होइन है, कुनै व्यक्तिले भनेको होइन, तर यो चाहिँ आज किङडमको किङ राजाले भन्नुभएको, राजाको राजाले स्वर्गबाट तपाईँले मलाई भन्नुभएको, तिमीलाई मैले बनाएको कारण चाहिँ यो हो कि तिमीले चाहिँ पहिले चाहिँ राज्य खोज्नु है, तिम्रो जीवनको पहिलो प्राथमिकता चाहिँ राज्य हो है भनेर भनेको छ। धेरैचोटि प्रभु हाम्रो लागि सेकेन्डरी भइरहेको हुन्छ। पहिला म यो कुरो गरिहाल्छु, त्यसपछि म त प्रभुको कुरा गर्दा भइहाल्छ। पहिला चाहिँ मेरो इच्छा पुरा गरिहाल्छु, त्यसपछि म प्रभुको इच्छा पुरा गर्छु। पहिला चाहिँ मेरो कुरा मैले कम्प्लिट गरिहाल्छु, त्यसपछि प्रभुको गर्छु भन्ने कुराहरू हाम्रो जीवनमा छ। तर प्रिय बाइबलले चाहिँ पहिला चाहिँ राज्य खोज्नु भनेर भनेको छ। किनभने आदमलाई परमेश्वरले बनाएको नै उहाँको राज्यमा जिउनुको लागि अनि राज्यलाई फङ्सन गर्नुको लागि, त्यो किङडमलाई चाहिँ स्वर्गको सरकारलाई चाहिँ यस पृथ्वीमा जसरी परमेश्वरले चलाउनुहुन्छ त्यही तरिकाले चलाओस् भन्ने परमेश्वरको चाहना। त्यसकारण आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मेरो पहिलो प्राथमिकता चाहिँ आज उहाँको राज्य खोज्नु हुनुपर्छ। उहाँको राज्यलाई कसरी खोज्न सक्छौँ भन्ने विषय लिएर मैले थुप्रो अहिलेसम्म 9वटा मैले तपाईँहरूको बिचमा बोलिसकेको छु है। कसरी राज्य खोज्नु सक्छ, त्यो राज्य चाहिँ आज स्वर्गको इच्छा जस्तो स्वर्गमा छ परमेश्वरको इच्छा पृथ्वीमा ल्याउनु, चङ्गाई गर्नु, छुटकारा गर्नु, भूत आत्मा निकाल्नु, अनि उहाँको राज्यको शक्तिको कुराहरू अख्तियारमा उभिनु, अनि भूमिलाई छुटकारा गर्नु, विभिन्न ठाउँहरूमा बन्धनमा परेकोहरूलाई ल्याउनु चाहिँ स्वर्गको राज्य ल्याउनु हो भन्ने विषय लिएर हामीले थुप्रो कुराहरू हेरिसकेका छौँ है। अनि राज्य खोज भनेर भनेको छ। अनि राज्य चाहिँ फर्स्ट प्रायोरिटी हो। एक दिन प्रभु येशूलाई दुईजना व्यक्तिले आइकन भन्छ, म पनि तपाईँको पछि आउन चाहन्छु भनेर भनेको छ है। अन्त यहाँ हामीले एउटा पदमा हेऱ्यो भने लुका 9:60देखि 62सम्म, 62सम्म हेऱ्यो भने यस्तो भनेको छ, दुईजना व्यक्तिहरू आएको छ अनि म पनि तपाईँसँग हिँड्न चाहन्छु भनेको छ। प्रभुको एन्सर यस्तो छ, येशूले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दाहरू गाड्न देऊ, तर तिमी चाहिँ जाऊ र परमेश्वरको राज्य प्रचार गर है। एकजना व्यक्ति आइकन भन्छ, प्रभु म तपाईँको पछि लाग्न चाहन्छु, म पनि तपाईँलाई फलो गर्न चाहन्छु, तर पहिला चाहिँ मेरो बाउलाई गाड्न दिनुहोस् न भनेर भनेको छ है। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, मुर्दाहरूलाई चाहिँ आफ्नै मुर्दा गाड्नु देऊ, तर तिमी चाहिँ प्रचार गर। हेर्नुहोस् है, त्यहाँ प्राथमिकताको कुरा गरेको छ। उसले पहिला म सबै सेटल डाउन गरिहाल्छु है, बाउलाई पनि गाडिदिइहाल्छु, सबै झमेलाहरू सक्दिहाल्छु, तब चाहिँ म सबै सबैबाट मुक्त भएर चाहिँ तपाईँको पछि लाग्छु भन्ने कुरा गर्दैछ। प्रभु येशू ख्रीष्टले पहिला चाहिँ तिम्रो प्राथमिकता चाहिँ प्रचार गर भन्ने यहाँ अलिकति रुड खालके होइन, अलिअलि कठोर खालके टिचिङ आएको जस्तो लाग्छ है। कस्तो आफ्नै बाउलाई गाड्न नदिएको भन्ने कुरा भनेको जस्तो हामीलाई लाग्छ, तर वास्तवमा यहाँ प्रभुले प्राथमिकताको कुरा गर्नु खोज्नु हुँदै थियो। अनि अर्कोलाई यसो भन्नुभयो अरे प्रभुले, अर्कोले यसो भने अरे अर्कोले येशू ख्रीष्टलाई, हे प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले मलाई मेरो घरमा भएकाहरूलाई बिदा लिन दिनुहोस्। अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछाडितिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लायक हुँदैन। अर्को मान्छेले भन्दैछ, प्रभु म पनि तपाईँको पछि लाग्न जान्छु, पहिला चाहिँ घरमा गएर अब चाहिँ म सेवाकाईमा लागेँ है भनेर सबै परिवारलाई सायद होइन हात जोडिकन अब चाहिँ म मिनिस्ट्रीमा लागेँ भनिकन चाहिँ सायद उसले बिदा लिन्छु भनेर भन्नु खोजेको होला है। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, स्वर्गको राज्यको लायक चाहिँ त्यो व्यक्ति हुँदैन जसले हलो जोत्दै गर्दा उसले पछाडि फर्केर हेर्छ भने ऊ लायक हुँदैन। यहाँ प्राथमिकताको कुरा गर्छ। सायद यो दुई व्यक्तिहरूले उनीहरूको जीवनमा सेवकाईलाई पछ्याउनुभन्दा बेसी प्राथमिकता उनीहरूले आफ्नो परिवारलाई अथवा उनीहरूले गर्दै गरेको जिउँदै गरेको जीवनलाई दिए जस्तो लाग्छ। त्यसकारण येशू ख्रीष्टले उनीहरूलाई है स्वर्गको राज्यको लायक हुँदैन पछिल्लोतिर फर्किबस्ने, तिम्रो परिवारभन्दा प्राथमिकता चाहिँ फर्स्ट चाहिँ उहाँको राज्य हो। राज्यलाई तिमीले फर्स्ट पोइन्टमा, तिमीले प्रभुको इच्छालाई फर्स्ट पोइन्टमा राख्नुपर्छ, त्यसपछि परिवारको कुराहरू आउँछ है, त्यहाँदेखि समाजको कुराहरू आउँछ, तर फर्स्ट प्राथमिकता चाहिँ आज प्रभु नै हुनुहुन्छ प्रिय है। हाम्रो जीवनमा प्रभु लास्ट आउनु हुँदैन, तर प्रभु चाहिँ हाम्रो जीवनमा फर्स्ट प्राथमिकता हुनुपर्छ भन्ने कुरा प्रभुले यहाँ भन्नु खोजेको है। पहिला चाहिँ राज्यलाई खोज है, धार्मिकतालाई खोज है भनेर भनेको छ है। त्यसपछि म सबै कुरो तिमीलाई थपिदिनेछु है। जुन कुरोको लागि तिमीले मभन्दा बेसी समय बिताइरहेको छौ, जुन कुरो खाँचोको लागि तिमीले दिनरात मेहनत गरिरहेको छौ, जुन कुरो खाँचोको लागि तिमीले मलाई दिने समय पनि तिमीलाई छैन, जुन खाँचोको लागि तिमीले यति धेरै तिम्रो एनर्जीलाई वेस्ट गरिरहेको छौ है, पहिला राज्य खोज्यो भने तिमीलाई चाहिएको कुरा, जुन जुन कुराको लागि तिमी दिनरात मेहनत गर्दैछौ, सबै कुरो म त्यसै दिन सक्छु तिमीलाई भनेर प्रभुको वचनले भनेको छ। पहिला चाहिँ तपाईँ मेरो जीवनको प्राथमिकता चाहिँ उहाँको राज्य खोज्नु हो प्रिय। त्यसपछि अरू सेकेन्डरी कुराहरू आउँछ। हाम्रो जीवनको पहिलो प्राथमिकता चाहिँ येशू ख्रीष्ट हुनुपर्छ, किनभने उहाँ मालिक हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ। त्यसकारण उहाँले हाम्रो जीवनबाट पहिलो त्यो प्राथमिकतालाई उहाँले चाह गर्नुहुन्छ प्रिय। तपाईँ मेरो लागि भए सेकेन्डरी येशू ख्रीष्ट भइहाल्छ हुनुहुँदैन है। हाम्रो प्रार्थनाको जीवन पछि गर्छु भइहाल्छ भन्नु हुँदैन, सेवकाई पछि गर्छु भइहाल्छ भन्नु हुँदैन। तर हामी जीवन हामी जहाँ छौँ, जुनै काम क्षेत्रमा छौँ, जुनै पनि व्यवसायमा छौँ, जुनै पनि स्कुल कलेज, हामी जुनै पनि क्षेत्रमा छौँ, त्यहाँ चाहिँ तपाईँ मेरो फर्स्ट प्रायोरिटी चाहिँ राज्य हुनुपर्छ, प्राथमिकता राज्य हुनुपर्छ। अनि सेकेन्ड कुरो चाहिँ राज्यको बारेमा हामीले थुप्रो कुरो हेरिसक्यौँ, तर आज हामीले विशेष गरी चर्चा गर्नुपर्ने पोइन्ट चाहिँ हो धार्मिकता खोज भनेर भनेको छ। पहिला राज्य खोज अनि धार्मिकता, यो प्यारलल। राज्य चाहिँ शक्तिको प्रदर्शन हो भने धार्मिकता चाहिँ उहाँको क्यारेक्टर हो प्रिय है। स्वर्गको गभर्मेन्ट छ अनि स्वर्गको गभर्मेन्टमा चाहिँ शक्ति मात्रै छैन, तर शक्तिको साथसाथमा उहाँको गुण पनि छ, उहाँको नेचर पनि छ, उहाँको स्वभाव पनि छ। परमेश्वरले आदम र हवालाई उहाँको स्वरूपमा बनाउनु भयो, इमेज एन्ड लाइकनेस प्रतिरूपमा बनाउनु भयो भनेको चाहिँ यसरी आँखा मुख नाक यस्तो खालको बनायो भन्ने बुझाइ हाम्रो छ। तर वास्तवमा त्यो इमेज एन्ड लाइकनेस भनेको चाहिँ उहाँको गुण पनि हो है, परमेश्वरको स्वभाव पनि हो। अनि त्यो स्वभाव पनि मानिसभित्र हालिदिएको थियो, जुन चाहिँ स्वभाव चाहिँ अदनको बगैँचामा मानिसले फल खाएर गुमाइ पठायो अनि शैतानको स्वभाव मानिसहरूको जीवनमा आयो। त्यसकारण फेरि पनि प्रभुले यहाँ भन्दै हुनुहुन्छ, तिम्रो जीवनमा चाहिँ राज्य र धार्मिकता खोज्नुपर्छ है। अनि त्यो धार्मिकता चाहिँ के हो भनेर भन्दा इङ्ग्लिसमा राइचियसनेस चाहिँ के अरे भन्दा the right positioning and alignment with the governing authority of a kingdom, relationship with the government of heaven अरे। अनि धार्मिकता चाहिँ के अरे भनेर भन्दाखेरि धार्मिकता चाहिँ स्वर्गको राइट पोजिसनिङ अरे, सठिक है, पवित्रताको कुराहरू है, सिद्धताको कुराहरू, अनि त्यो कुराहरू चाहिँ धार्मिकतामा आउँदछ। परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ है, उहाँ एकदमै उहाँमा कुनै पनि पाप छैन। अनि त्यसलाई चाहिँ धार्मिक लेभल हो परमेश्वरको, त्यो चाहिँ राइचियसनेस हो। अनि त्यो राइचियसनेसलाई पनि तिमीले तिम्रो जीवनमा खोज भनेर भनेको थियो। तपाईँले मलाई अस्तिदेखि मैले गभर्मेन्टको कुरा गरिरहेको छु है, एम्बेसेडरको कुरा गरेँ। कुनै पनि देशको व्यक्ति एम्बेसेडर यहाँ आउँछ भने त्यहाँको कल्चर, त्यहाँको गभर्मेन्ट पोजिसन, त्यहाँको पावरको चर्चाहरू गर्छ भने आज तपाईँ अनि म पनि येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि चाहिँ हामी अर्को देशभित्र प्रवेश गरेका छौँ, त्यो स्वर्गीय देश, त्यो राज्यभित्र छौँ। अनि त्यो राज्यमा चाहिँ त्यहाँको कल्चर डिफ्रेन्ट छ, त्यहाँको बोली डिफ्रेन्ट छ, त्यहाँको स्वभाव डिफ्रेन्ट छ। हामी संसारकै भौगोलिक कुरा पनि हेऱ्यौँ भने हामी यहाँदेखि अमेरिका गयो भने यहाँदेखि उताको कल्चर डिफ्रेन्ट छ त्यहाँ देशमा। इभन कतिवटा टेक्निकल कुराहरू पनि हामीले हेऱ्यौँ भने त्यहाँ डिफ्रेन्ट छ। जस्तो इक्जाम्पल इन्डियामा हामीले गाडी कहाँ कुदाउँछ भनेर भन्दाखेरि चाहिँ हामीले लेफ्टमा कुदाउँछौँ। इन्डियाको चाहिँ आफ्नो साइड चाहिँ लेफ्ट हो, राइटपट्टि कुदायो भने त्यो चाहिँ रङ साइड हो होइन, हामी लेफ्टमा कुद्नुपर्छ, उताबाट आउने पनि उनीहरूको लेफ्टपट्टि आउनुपर्ने हुन्छ। तर अमेरिकामा गयो भने चाहिँ राइट साइड छ। अब म अमेरिका गएँ भने यहाँबाट त्यहाँ गएर चाहिँ मैले लेफ्ट साइडमा गाडी कुदाएँ अरे, मेरो इन्डियामा त लेफ्ट साइड कुदाउँथ्यो भनेर मैले लेफ्ट साइड कुदाउँथेँ, मलाई पुलिसले पक्रिन्छ, फाइन तिराउँछ। अन्त मलाई तिमीले किन रङ साइड कुदाएको? म ठिकै छु त, अन्त लेफ्ट उता त लेफ्टै कुदाउँथ्यो। अह उताको चल्दैन, इन्डियाको गाडी कुदाउने साइड चल्दैन तिम्रो, यहाँ तिम्रो राइट साइड कुदाउनुपर्छ, किनभने यहाँको साइड चाहिँ राइट साइड हो भन्नुभएको छ। तपाईँले इन्डियाको सिस्टमलाई अमेरिकाकोमा गएर यहाँको सिस्टममा चल्नु हुँदैन, त्यहाँको सिस्टम अर्कै छ, त्यहाँको गभर्मेन्टको सहुलियतहरू अर्कै छ है, त्यहाँको कल्चर अर्कै छ, त्यहाँको थुप्रो कुराहरू यहाँसँग मिल्दैन, इभन टाइम पनि यहाँसँग टाइम मिल्दै मिल्दैन। भनेपछि तपाईँ अर्को देशमा, संसारको कुनै पनि देशमा जानुभयो भने त्यहाँको टाइम, त्यहाँको खाना, त्यहाँको भाषा, त्यहाँको सिस्टम, त्यहाँको पुलिसको सिस्टमहरू, तरिकाहरू है, अफिसियल कुराहरू सबै तपाईँले डिफ्रेन्ट भेटाउनुहुन्छ। किनभने डिफ्रेन्ट देशमा गएपछि डिफ्रेन्ट कल्चरले आज तपाईँ म त्यो कल्चरमा चल्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँ नि म पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि अर्कै राज्यमा थियौँ, संसारको राज्यमा थियौँ है, संसारको सिस्टममा थियौँ, संसारको भाषा शैलीमा थियौँ। तर तपाईँ नि मैले अब गभर्मेन्टलाई चेन्ज गरेको छौँ आत्माको संसारमा। अब हामी स्वर्गीयको राज्यमा आइसकेपछि अब संसारमा चलाउँदै गरेको तपाईँको तरिकाहरू परमेश्वरको राज्यमा चल्दैन है, त्यो चल्दैन। त्यही कारण एउटा ठाउँमा यस्तो भनेको छ, तपाईँले हेर्नुभयो भने मत्ती 5:5 के भनेको छ भन्दा, धन्य नम्र हुनेहरू हो, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछ। अब तपाईँ संसारको किङडममा तपाईँलाई के सिकायो संसारमा भन्दाखेरि त्यो चाहिँ चट्टो हुनुपर्छ, त्यो चाहिँ बाठे हुनुपर्छ। कुनै पनि कामलाई क्र्याक गर्नु हो भने, कुनै पनि क्षेत्रलाई तपाईँले कन्ट्र्याक्ट हासिल गर्नु हो भने सिधा सादा व्यक्तिले हासिल गर्दैन, त्यसको लागि तपाईँ बाठे हुनुपर्छ। अनि हामीलाई संसारले पनि त्यही सिकायो, तँ चाहिँ बाठे हो है, बेसी लाटा नहो है, हेप्छ है तँलाई, त्यही सिकाएको सिकायो नि तपाईँलाई, भन्नुहोस् त, त्यसै सिकायो। अन्त त्यो सानोदेखि नै हामीलाई चाहिँ म चाहिँ बाठे हुनुपर्छ, आमा बाउले पनि तँ बाठे हो अलिकति भनेर हामीलाई, नभए तँलाई हेप्छ, अर्कोले उछिन्छ, अनि बाठे हुनुपर्छ हामी संसारको लागि, के कुरोलाई हासिल गर्नुको लागि। तर बाइबलले चाहिँ के भन्यो भन्दा तैँले राज्य गर्नुको लागि चाहिँ तँ चाहिँ नम्र हुनुपर्छ भने। यहाँको सिस्टम अर्कै छ, संसारको सिस्टम त बाठे हुनुपर्छ, तैँले अरूलाई डोमिनेट गर्नु दिनु हुँदैन है, तँलाई कसैले उछिन्नु हुँदैन, तँ बोल्नुपर्छ भन्ने खालको छ। तर स्वर्गीयको किङडममा चाहिँ तँ नम्र हुनुपर्छ। यहाँ चाहिँ नम्रहरूले अधिकार गर्छ। बुझ्नुहुँदैछ नि, संसारको सिस्टम अब चेन्ज भयो, स्वर्गीयको सिस्टममा आउँदा अब यहाँ चाहिँ नम्रहरूले राज्य गर्छ। त्यही कारण जति नम्र हुनुहुन्छ त्यति नै प्रभुले तपाईँलाई अधिकारको लेभलमा भनौँ, अथोरिटीको लेभलमा प्रभुले बढाउनुहुन्छ। त्यही कारण एउटा ठाउँमा यस्तो भनेको छ, मत्ती 5:38-42 तिमीले सुनेका छौ, यो भनिएको छ, आँखाको बदला आँखा, दाँतको बदला दाँत। 39, तर म तिमीलाई भन्दछु, दुष्टको सामना नगर, तर जसले तिम्रो दाहिने गाला थप्पड लाउला त्यसपट्टि अर्कोपट्टि फर्काइदेऊ। 40, कसैले तिम्रो विरोधमा मुद्दा चलाएर तिम्रो दौरा लैजान चाहन्छ भने त्यसलाई तिम्रो कोट पनि लैजान देऊ। अनि जस कसैले तिमीलाई 1 माइल जान कर लाउला त्यससँग 2 माइल नै गइदेऊ। जसले तिमीसँग माग्छ त्यसलाई देऊ, अनि जसले तिमीसँग सापट लिन चाहन्छ त्यसलाई पिठ्यु नफर्काऊ भनेर भनेको छ है। यहाँ प्रभु येशूले के भन्नुभयो भन्दा तिमीले प्राचीन समयमा सुनेको छौ। अब प्रभुले नयाँ टिचिङलाई ल्याउँदै हुनुहुन्छ।
येशू ख्रीष्टको टिचिङ, नयाँ करारको टिचिङ। तिमीले सुनेको थियौ आँखा फुटायो भने आँखा पनि फुटाइदेऊ भनेर भनेको छ नि त पुरानो नियममा। तिम्रो आँखा कसैले फुटाइदियो भने तिमीले पनि त्यसको आँखा फुटाइदेऊ, होइन? त्यो सुनेको थियो तिमीले। अनि तिमीले दुष्टको, तिमीलाई कसैले एउटा गालामा थप्पड हिर्कायो भने है शत्रुलाई पनि घृणा गर भन्ने कुराहरू, आफ्नो आफ्नो व्यक्तिलाई प्रेम गर भन्ने कुराहरू मानिसहरूले सिकेको थियो। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीले सुनेको थियौ आँखामा आँखा फुटाइदिने आँखा फुटाइदिनु, दाँत भचाइदियो भने दाँत भचाइदिनु है, तर म तिमीलाई भन्दछु दुष्टको मुख, दुष्टसँग तिमीले चाहिँ सामना नगर। सामना भनेको चाहिँ दुष्टसँग एउटै चालमा तिमी नचल भनेर भनेको है। तिम्रो गालामा एउटाले चर्काइदियो भने चाहिँ अर्को गाला थापिदियो। अब यो चाहिँ यो किङडमको कुरा हो। संसारको किङडममा चाहिँ म चाहिँ राम्रोसँग राम्रो छु, नराम्रोसँग नराम्रो छु। हामीले पनि धेरैजनाले भनेको होला यो डाइलग, होइन? म चाहिँ फेरि राम्रोसँग राम्रो छु कि, तर नराम्रोसँग चाहिँ नराम्रो छु। संसारले त्यसै सिकायो, राम्रो गर्नेलाई चाहिँ राम्रो गर्नुपर्छ, जो नराम्रो त्यसलाई त्यस्तै खालको व्यवहार देखाउनुपर्छ। तर बाइबलले भन्दछ दुष्टसँग मुकाबला नगर, ऊ नराम्रो छ भने तिमी पनि नराम्रो हुनु हुँदैन, तिमीले प्रेम देखाउनुपर्छ। यो किङडम चाहिँ त्यस्तो हो है। यो किङडम चाहिँ बदला लिने किङडम हो, तर यो किङडम चाहिँ क्षमा दिने किङडम हो, बुझ्नुहुँदैछ नि? अनि यहाँ के भनेको छ भन्दा तिम्रो गालामा एउटा थप्पड हिर्काइदिनु, अर्को थापिदेऊ। यो किङडममा त तिमीलाई हिर्काइदियो भने सहनु हुँदैन है, हेप्नु दिनु हुँदैन है, होइन भन्ने खालको कुराहरू गर्छ। तर यो किङडममा आउँदै गर्दाखेरि तिमीलाई कसैले एउटा गालामा थप्पड हिर्काइदियो भने अर्को पनि थाप्थ्यो भनेर भनेको छ है। कसैले तिम्रो विरोधमा मुद्दा चलाएर तिम्रो दौरा लैजान इन्कार गर्यो भने तिम्रो खास्टो भनेको चाहिँ एउटा ट्रान्सलेसनमा यहाँ चाहिँ कोट भनेको रहेछ, कसैले त तिमीलाई केस गरिदियो है, मलाई चाहिँ मेरो दौरा हो यो भनेर, ठिकै छ त्यो दौरा पनि देऊ, अझै तिमीलाई मेरो लुगा पनि चाहिन्छ भनेर लुगा पनि देऊ भनेर। कस्तो यो किङडम चाहिँ त्यस्तो खालको किङडम हो है। म को भन्दा को कमी भन्ने खालको उत्तर दिने खालको होइन। तर कसैले तपाईँलाई मुद्दा चलाइकन केस गर्छ भने है, तपाईँलाई तपाईँको दौरा माग्छ भने लुगा पनि देऊ त्यो मान्छेलाई बरु भनेर भने चाहिँ कसैले तिमीलाई 1 माइलसम्म हिँड्नु लगायो भने उसँग गएर अझै 2 माइल हिँडिदेऊ भन्दैछ, एक्स्ट्रा माइल हिँडिदेऊ भन्दैछ है। तिमीसँग जसले माग्छ त्यसलाई देऊ भनेको छ। संसारको व्यक्तिले चाहिँ उही जतासुकै दिनु हुँदैन है, इभन माग्नेलाई पनि नदिनु भनेर सिकाउँछ। मैले धेरैचोटि देखेको छु, कोही कोही बेला स्टेसनतिर, कोही बेला बजारतिर, कोही बेला माग्नेलाई अब दिनु मन लाग्छ नि पैसा होइन, अर्को व्यक्ति उही नदिने यसलाई दिने बानी नगर्ने भन्छ क्या। बिचरा कस्तो कस्तो अवस्थामा हुन्छ कतिजना होइन। अब कतिजनाको एक्टिङ पनि होला होइन, तर सबैजनाको त एक्टिङ होइन, उनीहरूको मजबुरी पनि त हो माग्ने होइन। स्टेसनतिर देख्छौँ मायालाग्दो नानीहरू, अनि हामीले त्यहाँ पैसा दिइहाल्यो भने अर्को व्यक्ति बोलिहाल्छ, पि नदिनु है यिनीहरूलाई दिएर छाडा भएको भनेर भन्छ। तर मैले एउटा कुरो सिकेको छु, प्रभुले हामीलाई दिनु सिकाउनु भएको छ। संसारले चाहिँ नदे भन्छ, संसारले चाहिँ दया नगर भन्छ, तर बाइबलले चाहिँ के भन्छ भन्दा त्यो चाहिँ परमेश्वरको छोरा हो, दया हुनुपर्छ। दया चाहिँ एउटा नेचर हो परमेश्वरको। अनि सायद उसले त्यो आज तपाईँले त्यो भिखारीलाई तपाईँले दिनु भएन भने तपाईँले मिस गर्नुहुन्छ कसैलाई हेल्प गर्ने कुरालाई। त्यही कारण म त जहिले पनि जब म ट्राभल गर्छु मेरोमा खुद्रा पैसादेखि लिएर नोटदेखि लिएर म लिएरै हिँड्छु। जसले माग्दा पनि म उनीहरूलाई खाली हात कहिले फर्काउँदिनँ। लैजाऊ, जति दिन्छ प्रभुले मलाई त्यति धनी बनाउनुहुन्छ नि। म उसलाई दिएर गरिब हुँदिनँ त, तर एटलिस्ट मभित्र जुन चाहिँ दया गर्ने गुण छ त्यो मैले दया गरी पठाउँछु। त्यही कारण यहाँ पनि त्यही भनेको छ, तिमीसँग माग्नेलाई तपाईँले पिठ्यौँ नफर्काऊ, देऊ, हेल्प गर भनेर भन्छ। तर संसारले चाहिँ नदेऊ है, तिमीलाई कसले दिन्छ साह्रो परेको बेलामा, संसारले त्यसो सिकाउँछ। प्रभुको वचनले चाहिँ यो किङडममा चाहिँ दिनु सिकाएको छ। त्यस कारण तपाईँले माग्नेलाई दिँदै गर्दा, गरिब दुःखीलाई खाँचोमा परेको दिँदै गर्दाखेरि चाहिँ तपाईँ यो किङडममा जिउनु हुँदैछ। यो किङडममा चाहिँ तपाईँले दिनु भने देऊ त दिइनेछ, प्रशस्त हुनेछ तपाईँलाई। तपाईँले आज कसैलाई दिनुभएको खेरो जाँदैन। धेरैजना मैले मेरो जीवनमा एउटा कुरो अनुभव गरेको छु, धेरैजनाले जीवनमा कहिले दिनु सिकेन, जीवनमा प्रभुको राज्यको लागि, व्यक्तिहरूको लागि, प्रभुको जनहरूको लागि दिनु सिकेन। अनि जब उनीहरूलाई अभाव पर्छ नि, कति जग्गा माग्दा पनि पैसा पाउँदैन उनीहरूले। किनभने देऊ त दिइनेछ हो स्वर्गीय किङडम चाहिँ। तपाईँले दिनुभएको छ भने खाँचोको टाइमहरूमा तपाईँलाई पनि दिनेछ। हाम्रो जीवनमा हामी पनि धेरैचोटि समस्यामा परेको छौँ, हामीलाई धेरै फाइनेन्सको अभावहरूबाट हामी गएको छौँ। इभन पापा हस्पिटलमा हुँदाखेरि होइन, हामीमा अर्को हस्पिटल लाने पैसाहरू पनि नहुने स्थितिमा हामी पनि पुगेको छौँ।
तर त्यति बेला कसैलाई हामीले दुःख पोखाउनु परेन, हाम्रोमा पैसा छैन, गाडी भाडा छैन, डक्टर देखाउने फिस हामीसँग छैन भन्नु परेन। तर प्रभुले आफै मानिसहरूको हृदयमा बोलिदिनुहुन्छ अनि मानिसहरूले आफै पैसा पठाइदिन्थ्यो है। हाम्रोबाट तपाईँलाई सानो सहयोग, हेर्नुहोस् त कति धेरै हामीलाई सहयोगहरू हामीले पायौँ। त्यो किन भन्दाखेरि हामीले पनि दया गर्न सिकेको छौँ भने हाम्रो लाइफमा कसैलाई खाँचोमा दिनुहोस्, त्यो फर्किन्छ तपाईँको लाइफमा। त्यही कारण स्वर्गको किङडममा चाहिँ दिनुपर्छ, दिएर आशिष हुनुपर्छ। अनि धेरैजना कति 10 जग्गा गएर पैसा माग्छ, उनीहरूको जीवनमा पैसै जुट्दैन, किनभने उनीहरूले उनीहरूकोमा हुँदाखेरि उनीहरूले दया गर्न सिकेन। त्यस कारण आज तपाईँले सोच्दै होला मेरोमा भए त म पनि दया गर्थेँ नि, 10 रुपियाँ छ, 10 रुपियाँबाट सुरु गर्नुहोस्, 100 रुपियाँ छ, 100 रुपियाँबाट दिनु सुरु गर्नुहोस् न। थुप्रो पैसा भएर तपाईँले कसैलाई हेल्प गर्ने कुरा होइन, नहुँदै गर्दाखेरि तपाईँको लागि केही कुरो किन्नुको लागि तपाईँलाई चाहिएको होला होइन, तर त्यो तपाईँले कसैको खाँचोको लागि दिन थाल्नुहुन्छ भने स्वर्गको किङडम चाहिँ दिनेबाट सुरु हुन्छ भने परमेश्वरले तपाईँलाई पनि दिनुहुन्छ। तर संसारले चाहिँ नदेऊ भनेर सिकाएको छ है। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, देऊ तिमीलाई माग्नेलाई, गालामा थप्पडी गर्दाखेरि अर्को पनि थापिदेऊ, किन यो राज्यमा चाहिँ सहनुपर्छ, यो राज्यमा चाहिँ तिमीले आज सह्यो भने राज्य गर्छौ। त्यसपछि त एउटा गालामा थप्पडी गएपछि त प्रभु त्यो व्यक्तिलाई अर्को पनि थाप्दियो भने त्यो व्यक्तिले सुत्नु सक्दैन गएर, त्यो व्यक्तिले मलाई किन फर्काएन? त तपाईँलाई एउटा गालामा थप्पडी गयो तपाईँले पनि फर्काइदिनु भने त दुईजनाको घमासान झगडा हुन्छ, त्यहाँदेखि गएर बदनाम हुन्छ, हेर त्यो ख्रिस्टन मतलबको के अरे देखावटी ख्रिस्टन मात्रै रहेछ, तपाईँको बोली सुनेर भन्छ। तर तपाईँले एउटा गाला थापिदिनु भयो भने त्यो व्यक्ति गएर रातभरि सुत्नु सक्दैन, मैले बिच्चामा त्यो मान्छेलाई थप्पडी खाएछु, त्यो मान्छेले मलाई केही गरेन, उसले आएर तपाईँलाई क्षमा माग्छ। त्यो चाहिँ कसले गर्छ भन्दा प्रभुले उसको हृदयमा बात मार्छ। त तपाईँले पनि झगडा गर्नुभयो भने त तपाईँ परमेश्वरको छोराको छोरीको उदाहरण नै भएन तपाईँहरू मेरो जीवनमा। त्यही कारण बाइबलको यो राज्यमा आइसकेपछि चाहिँ धार्मिकता खोज भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ धार्मिकता खोज्दै गर्दा धार्मिकता चाहिँ परमेश्वरको गुण हो। अब संसारको व्यक्तिको गुणहरूमा हामीलाई जिउन मान्छेले सिकाउँछ, त्यो गुणमा जिउनु हुँदैन, त्यो क्यारेक्टरमा जिउनु हुँदैन। तर ख्रिस्टको क्यारेक्टर चाहिँ सहने हो, दिने हो, नम्र हुने क्यारेक्टर हो, त्यो स्ट्यान्डर्ड हो। तपाईँलाई थाहा छ, तपाईँले मैले मत्ती 5:20 हामीले हेऱ्यो भने यहाँ यस्तो लेखेको छ, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। अब अचम्मको कुरा, हामीलाई त बाइबलले चाहिँ तिम्रो धार्मिकताले तिमी स्वर्ग जाँदैनौ भनेको छ, तिम्रो धर्मकर्मले। त्यो धर्मकर्म र धार्मिकतामा फरक छ। धर्मकर्म भनेको चाहिँ तिम्रो धर्मकर्म, तिम्रो कोसिसको धर्मकर्मले चाहिँ तिमी स्वर्ग जाँदैनौ भनेको। तर यहाँ फेरि भन्दै चाहिँ तिम्रो धार्मिकता चाहिँ शास्त्री र फरिसीको भन्दा बेसी हुनुपर्छ भनेर भनिरहेको छ है। अनि त्यो चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ तिम्रो धार्मिकता चाहिँ शास्त्री र फरिसीको भन्दा बेसी भएन भने तिमी स्वर्गको राज्यमा पुग्न सक्दैनौ भने यसको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ आज शास्त्री र फरिसीको धार्मिकता चाहिँ कुन चाहिँ लेभलमा थियो भनेर भन्दा मैले मर्डर गर्नु हुँदैन, अनि कसैले मर्डर गरिहाल्यो भने तिमीले पाप गर्यौ नरक जान्छौ है। अन्त मैले व्यभिचार गर्नु हुँदैन है, कसैलाई व्यभिचार गरेको देखेँ भने त्यस एकजना स्त्रीलाई होइन मरियम मग्दलीलाई ढुङ्गाले हेरेर मार, यसले व्यभिचार गर्यो, म त व्यभिचार गर्दिनँ कहिले पनि है, म त चोर्दिनँ है, म त कुनै के गर्दिनँ भने उनीहरूको धार्मिकताको लेभल चाहिँ पुरानो नियममा जुन चाहिँ स्ट्यान्डर्ड थियो, तिमीले हत्या नगर, चोरी नगर, तिमीले व्यभिचार नगर भन्ने चाहिँ उनीहरूको चाहिँ फिजिकली लिटरली त्यो लेभलमा गऱ्यो भने चाहिँ पापी हो भनेर बुझेको थियो। उनीहरूको धार्मिकताको लेभल चाहिँ त्यो थियो। तर यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ यहाँ तिम्रो धार्मिकताको लेभल चाहिँ नि शास्त्री र फरिसीको भन्दा बेसी हुनुपर्छ भनेर भनेको छ। त्यहाँदेखि हामीले 21मा आएर हामीले सुने, यहाँ पढ्यो भने चाहिँ यस्तो लेखेको छ, तिमीले प्राचीन समयमा सुनेको थियौ, यसो भनेर भनेको छ, तिमीले सुनेको छौ प्राचीन समयमा मानिसहरूलाई यसो भनिएको थियो, जसले तिमीले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुन्छ। तर म तिमीलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभाको जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्नेछ त्यो नरकको आगोको योग्य हुनेछ। अब परमेश्वरले धार्मिकताको स्ट्यान्डर्ड देखाउँदै हुनुहुन्छ यहाँ। फरिसीले बुझेको स्ट्यान्डर्ड चाहिँ हत्या नगर, हत्या नगर्ने बित्तिकै म धर्मी भए सोच्थेँ। तर प्रभुले भन्दै हुनुहुन्छ तिमीले हत्या नगर मात्रै सुनेको थियौ, तर म तिमीलाई भन्छु तिमीले भाइको विरुद्धमा पनि बोल्यौ भने नि तिमीले हत्या गरेको बराबर हो भन्थ्यो। अब हेर्नुहोस् है, लिटरली हत्या गरेको र भाइलाई मूर्ख, भाइको विरुद्धमा बोलेको चाहिँ हत्याको लेभलको सिनै हो भनेर भन्थ्यो। भनेपछि कुन चाहिँ पालन गर्नु चाहिँ साह्रो, कुन चाहिँ चाहिँ सजिलो? यो हत्या नगर्ने त सजिलो भयो नि त, किनभने हत्या त प्रायःले गरेको छैन, तपाईँले पनि हत्या गर्नुभएको छैन, मैले पनि गरेको छुइनँ भनेपछि त हामी त पास भयौँ त व्यवस्थामा त, किनभने हत्या गर्ने चाहिँ पापी हो भन्ने थियो। त्यसो भए चाहिँ अब यीशु ख्रीष्टको स्ट्यान्डर्ड, अनुग्रहको स्ट्यान्डर्ड चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ तिमीले भाइलाई ए मूर्ख भन्यो भने, विरुद्धमा बोल्यो भने पनि तिमीले हत्या गरेको बराबर। यो त हामी सबैले गरेको छौँ, हामीले कसै न कसैको विरुद्धमा बोलिबस्छौँ भनेपछि यो नगर्नु चाहिँ त्यो चाहिँ धार्मिकताको लेभलको स्ट्यान्डर्ड माथि बढेको, बुझ्नुभयो कि भएन है? हत्या गर्नु भन्ने स्ट्यान्डर्ड चाहिँ पुरानो नियमको स्ट्यान्डर्ड हो भने नयाँ नियमको स्ट्यान्डर्ड यीशु ख्रीष्टले ल्याउनु भएको त्यो स्ट्यान्डर्ड चाहिँ के हो भन्दाखेरि तिमीले मूर्ख पनि भन्नु हुँदैन भनेपछि चाहिँ त्यो लेभलमा चाहिँ तिम्रो धार्मिकताको लेभल बढ्नुपर्छ भनेर भनेको। अब अर्को धार्मिकताको लेभल चाहिँ तिमीले व्यभिचार गर्नु हुँदैन। फरिसीहरूले व्यभिचारै गर्दैन थियो, अनि कसैले व्यभिचार गरेको पक्राउ पर्यो भने उसलाई मार कि मार भनेर भन्थ्यो। अनि उनीहरूले सोचिरहेको थियो म त व्यभिचार नगरेको व्यक्ति। तर यीशु ख्रीष्टले ठिकै छ, तिमीले पुरानो नियममा यति बुझ्यौ, तिमीले चाहिँ व्यभिचार नगर्नु भने, तर म तिमीलाई भन्छु तिमीले कुनै स्त्रीलाई चाहिँ खराब नजरले इमेजिन गर्यौ भने पनि तिमीले चाहिँ व्यभिचार गरेको बराबर हो भन्थ्यो। तिम्रो हातले पाप गर्छ भने हात काटेर फ्याँकिदेऊ, तिमी हात लिएर नरक जानुभन्दा आँखाले पाप गर्छ भने आँखा निकालेर फ्याँकिदेऊ भन्ने कुराहरू गरेको छ है। भनेपछि फरिसीहरूले बुझेको स्ट्यान्डर्ड चाहिँ व्यभिचार गर्नु हुँदैन हो, तर अब यीशु ख्रीष्टको स्ट्यान्डर्ड चाहिँ तिमीले कल्पना पनि गर्यो भने चाहिँ व्यभिचार गरेको बराबर हो। भनेपछि कल्पनामा त हामी सबैजना चुकेको छौँ, भलै हामीले फिजिकली व्यभिचार गरेको छैनौँ होला धेरैजनाले, तर हामीले कल्पनामा त दिनहुँ गरिरहेको हुन्छ। भनेपछि नयाँ नियमको पवित्रताको स्ट्यान्डर्ड चाहिँ पुरानो नियमको स्ट्यान्डर्डभन्दा माथि छ, बुझ्नुहुँदैछ? फेल भयो त फरिसीहरू, किनभने कल्पनामा त सबैले पाप गरेको छ। त्यही कारण यीशु ख्रीष्टले जसले यो स्त्रीलाई त्यो व्यक्तिले ढुङ्गाले हिर्काएर मार, जसले जिन्दगीमा कहिले पाप गरेको छैनन्, सबले ढुङ्गा फ्याँकेर गयो। किन भन्नुहोस् त, नयाँ नियमको स्ट्यान्डर्ड चाहिँ तिमीले पनि त तिम्रो हृदयमा पाप त गरेको छौ नि, तिमीलाई पनि प्रभुले जज गर्यो भने त त्यो हृदयमा पाप भेटाउँछ नि भने। त्यसकारण तिम्रो धर्म कर्म चाहिँ शास्त्री र फरिसीको भन्दा बेसी हुनु भनेको चाहिँ तिमीले चोरेन होला, तर मनमा त तिमीले कसैको चोर्नु चाह्यो होला नि। तिमीले मनमा हत्या त गरेन होला, तर मनमा काहीँ न काहीँ तिमीले कसैलाई मूर्ख भनेर कसैको इमेजलाई त मार्यो होला नि है। तिमीले लिटरल व्यभिचार गरेको छैन होला, तर तिमीले कल्पनामा त व्यभिचार गरेको छौ नि। त्यसकारण तिम्रो धर्म कर्म चाहिँ, तिम्रो धर्म कर्म होइन, तिम्रो धार्मिकता चाहिँ तिमीले स्ट्यान्डर्डलाई बढाऊ भनेर भनेको है। त्यही कारण धार्मिकता खोज्नु भनेको चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ धार्मिकता खोज्नु भनेको चाहिँ यीशु ख्रीष्टको स्ट्यान्डर्डमा तपाईँ म आइपुग्नु, उहाँको जुन चाहिँ स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डमा तपाईँ म आइपुग्नु है। त्यही कारण प्रभु यीशुले कन्टिन्यू मत्ती 5:43 अनि 44 यसो भनेको छ, तिमीले सुनेको छौ, यो भनेको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर तर शत्रुलाई घृणा गर। तर म तिमीलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर, तिमीलाई श्राप दिनेलाई आशीर्वाद देऊ, तिमीलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्नेहरू र तिमीलाई सताउनेहरूको निम्ति प्रार्थना गर। तिमीहरू स्वर्गमा हुने पिताहरूका पिताका तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनकि उहाँले दुष्ट र असल दुवैलाई आफ्नो सूर्य उदय गराउनुहुन्छ, धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। किनकि तिमीहरू आफैलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीलाई के इनाम छ र? के महसुल उठाउनेले पनि त्यसै गर्दैनन् र? अनि तिमीहरू आफ्नै दाजुभाइहरू मात्र अभिवादन गर्छौ भने त तिमीले अरूभन्दा के बढी गर्छौ? के महसुल उठाउनेले पनि त्यसै गर्दैनन् र? अब यहाँ येशू ख्रीष्टले स्ट्यान्डर्ड देखाउँदै हुनुहुन्छ, तिमीले यो सुनेको छौ, तिमीलाई यो सिकाइयो, तिमीले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर तर शत्रुलाई चाहिँ घृणा गर। त्यही सिकायो नि हैन, शत्रुलाई त घृणा त गर्नु सिकायो, पापी शत्रु है थुप्रो व्यक्तिहरूलाई घृणा गर भनेर चाहिँ सिकायो। तर म तिमीलाई भन्छु, तिमीले छिमेकीलाई मात्रै प्रेम गर्नु होइन कि तिम्रो जो शत्रु छ नि, तिम्रो एनिमी, तिमीलाई विरोध गर्ने, तिमीलाई गाली गरिबस्ने, तिम्रो भलाइ नचाहने व्यक्तिहरू छ नि, त्यो व्यक्तिलाई पनि तिमीले माया गर। यो किङडममा चाहिँ घृणा छ भने यो किङडममा चाहिँ शत्रुलाई पनि प्रेम गर्नुपर्छ। धार्मिकता खोज्नु भनेको चाहिँ के हो भन्दा स्वर्गीयको स्ट्यान्डर्ड चाहिँ शत्रुलाई पनि प्रेम गर्नु हो, बुझ्नुहुँदैछ नि। त्यही कारण यहाँ के भनेको छ कन्टिन्यू भनेर भन्दा तिमीलाई श्राप दिनेलाई चाहिँ आशीर्वाद देऊ। तिमीलाई कसैले श्राप दिएछ भने तिम्रो उन्नति नहोस् भन्दैछ भने प्रभु त्यो व्यक्तिको चाहिँ उन्नति गरिदिनुहोस्, आशिष गरिदिनु। किनभने यो राज्यमा चाहिँ टिट फर ट्याट छ पृथ्वीमा। तैँले मलाई जे गरिस् म पनि त्यही हो, राम्रोसँग राम्रो छु, नराम्रोसँग नराम्रो छु।
पृथ्वीको किङडम चाहिँ त्यस्तो छ। तर अब तपाईँ म स्वर्गको किङडममा आइसकेपछि यहाँको क्यारेक्टर अर्कै छ। यहाँको क्यारेक्टर त शत्रुलाई पनि प्रेम गर्नेछ, सराप दिनेलाई पनि आशिष दिनेछ है। तिमीलाई राम्रो राम्रो गर्नेलाई मात्रै राम्रो गर्छौ भने तिमीलाई के फाइदा? महसुल उठाउने चोरहरूले पनि उनीहरूको साथीहरूलाई उनीहरूले प्रेमै गर्छ। प्रभुले हेर त घाम लगाउँदै गर्दाखेरि धर्मी र पापी दुइटालाई लगाइदिन्छ, हो कि भन्नुहुन्छ? आज घाम चाहिँ म धर्मी धर्मीको घरमा लगाइदिनु पर्यो भन्नुहुन्छ र प्रभुले लगाउँदैन। घाम लाग्दै गर्दा अधर्मीको पनि लुगा सुक्छ त्यो घामले। पानी पर्दै गर्दाखेरि त्यो पानी है अधर्मीको पनि घरमा पर्छ, धर्मीको घरमा पनि पर्छ। भनेपछि पापी धर्मी सबैलाई प्रभु परमेश्वरको कृपा पृथ्वीमा एकनाश छ भने तिम्रो क्यारेक्टर पनि त्यस्तै हुनुपर्छ। तिमीलाई राम्रो अभिवादन गर्नेलाई मात्रै तिमीलाई राम्रो गर्नु, तिमीलाई नराम्रो गर्नेको चाहिँ ब्याकबाइटिङ गरिबस्नु, यो किङडममा त्यो चल्दैन भनेको। त्यही कारण तपाईँ अनि म चाहिँ यो पृथ्वीको होइनौँ भनेको कारण चाहिँ त्यो हो। पृथ्वीमा चाहिँ हामीलाई यो सिकाएको छ, तर स्वर्गीयको किङडममा चाहिँ शत्रुलाई पनि प्रेम गर्नु सिकाएको छ। मत्ती 5:48, यसकारण जसरी स्वर्गमा हुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ त्यसरी तिमीहरू पनि सिद्ध हौ है। राज्य र धार्मिकता खोज भनेको चाहिँ धार्मिकता चाहिँ परमेश्वरको सिद्धता हो। अनि त्यो सिद्धता चाहिँ तिमी पनि सिद्धता हो। म त कहाँ परमेश्वर हो, म त कहाँ स्वर्गदूत हो भनिबस्छ हामी है कोही बेला। म त मान्छे हो नि, पाप गरिबस्छु। हो, हामी पाप गर्छौँ, चुक्छौँ, तर प्रभुको वचनले हामीलाई पापै गरेको अवस्थामा मरुन्जेलसम्म पापै गरिबस् भनेको छैन। तर अब धार्मिकताको लेभलमा पनि आइज भनेको छ। अनि यीशु ख्रीष्टले हामीलाई धर्मी ठहराउनु भएको छ। रोमी 5:9 अनुसार उहाँको रगतले हामी धर्मी ठहरेको छौँ। अब त्यो चाहिँ पोजिसनल धार्मिकता हो। तर अब तपाईँ अनि म पनि ख्रिस्टको क्यारेक्टरमा बढ्दै जानु चाहिँ त्यो चाहिँ प्रोग्रेसिभ पर्फेक्सन हो। त्यो चाहिँ बढ्दै जानु भनेर भनेको छ। मुक्तिको काम पुरा गर भनेको छ। पवित्रतालाई सिद्धतातर्फ लैजाऊ भनेर भनेको छ। अनि त्यो लैजाउने काम चाहिँ हाम्रो स्वर्गीयको पिता जस्तो सिद्ध हुनुहुन्छ, हामी पनि त्यो सिद्धतामा बढ्दै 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 जानु प्रभुले चाहनुहुन्छ। त्यसकारण स्वर्गीयको पिता जस्तो सिद्ध हुनुहुन्छ, हामी त्यो सिद्धतामा आउनु एकदम इम्पोर्टेन्ट छ। प्रिय, एउटा दामी इम्पोर्टेन्ट पद म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यशायाह 28:17, अनि म न्यायलाई नाप्ने डोरी र धार्मिकतालाई साहुल ठहराउनेछु। झुटको शरीर स्थान असिनाले बहाउनेछ र पानीले लुक्ने ठाउँ डुबाइदिनेछ। यो दामी कुरा भन्नुभएको छ प्रभुको वचनले यशायाह 28:17 म न्यायलाई नाप्ने डोरी र धार्मिकतालाई साहुल बनाउनेछु भनेर भन्यो। अब यो मिस्त्रीको भाषामा प्रभु बोल्नु भएको छ। तपाईँले मलाई याद छ, जब पनि घर बनाउँछ तपाईँले देख्नु भएको होला, जब इँटा जोडिन्छ त्यो इँटा चाहिँ एउटा सुता डोरीले चाहिँ यहाँ र यहाँको इँटाको लेभललाई नाप्छ। सपोज तपाईँले यहाँ इँटा जोड्दै जानुभयो भने आफ्नै अन्दाजले इँटा जोड्नु भयो भने इँटा यस्तो यस्तो बाङ्गो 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 हुँदै जान्छ। तर त्यहाँ डोरी लगाएको छ भने यहाँको इँटामा जुन चाहिँ डोरी लगाएको हुन्छ, यहाँबाट डोरी लगेर चाहिँ यहाँ इँटा लाग्छ। डोरी बिना चाहिँ इँटा जोड्नु भयो भने चाहिँ त्यो इँटा चाहिँ बाङ्गो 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 हुँदै जान्छ है। अनि साहुल हुन्छ, त्यो इँटा यस्तो ढल्केको छ कि यता ढल्केको छ कि है, त्यो नाप्नुको लागि हामीले जोड्दै गयो भने कोही बेला आँखाले हेर्दाखेरि त राम्रै लाग्छ, तर जब त्यो साहुल भन्ने जुन चाहिँ यो नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, यो मिस्त्रीको साहुल भन्छ यसलाई, यो साहुलले चाहिँ टक्क यसरी मिस्त्रीले माथि लगाएपछि चाहिँ त्यो स्ट्रेट छ कि छैन भन्ने कुरालाई चाल पाउँछ। म आफैले पनि धेरैचोटि मिस्त्रीको हेल्पर गरेको छु। मैले हाम्रो चर्च, हाम्रो घर बनाउँदाखेरि कन्स्ट्रक्सनमा, अनि पहिला मैले धेरै मिस्त्रीसँग हेल्परको काम गरेको। अनि त्यति बेला मैले सिकेको क्या हो, इँटा जोड्दै जाँदा मिस्त्रीले भन्छ, हेर त इँटा सिधा छ कि छैन? हजुर सिधा छ त भन्दाखेरि, ल अब हामी डोरीले हेरौँ ल भन्दाखेरि डोरीले नाप्दाखेरि त बाङ्गो पाइरहेको हुन्छ है। अब त्यो पोस्टको लाइन जुन चाहिँ पिलर हुन्छ, त्यो पिलरको लाइनलाई हेर्छ, सिधा छ भनेर सटरिङ लाउँदा अँ सिधा छ त भन्दा, अब हेरौँ ल साहुलले भन्दा, साहुलले हेर्दा अलिकति बाङ्गो हुन्छ, अनि ठेलेर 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 टक्क त्यो साहुल जब त्यो डोरी एकदमै त्यो साहुल लाइनमा आउँछ तब चाहिँ त्यो पोस्ट, त्यो पिलर चाहिँ सिधा भयो भनेर बुझ्छ। मिस्त्रीको मेन वेपन यो दुईवटा चाहिँ सुता डोरी र साहुल हो। यो कुरोले यो गरेन भने, यो चलाएन भने चाहिँ कि चाहिँ बाङ्गो इँटा जोडिन्छ कि चाहिँ पछि वाल ढल्केको देखा पर्छ। त्यसकारण परमेश्वरको नि एउटा नाप्ने तरिका रहेछ। अनि के के रहेछ भन्दा परमेश्वरको न्याय चाहिँ नाप्ने डोरी अरे। कोही कोही बेला म ठिकै छु जस्तो लाग्छ नि हामीलाई, होइन? म ठिकै छु जस्तो लाग्छ। प्रभुको वचन हितोपदेशमा भनेको छ, मानिसले आफू ठिकै छु भनेर सम्झन्छ, तर हृदयको जाँच गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। प्रभु म ठिकै छु, पवित्र जीवन पनि जिइरहेको छु, होइन?
मैले कसैलाई केही पनि गरेको छुइनँ, प्रार्थना पनि गरिरहेको छु, सेवा पनि गरिरहेको छु। प्रभुले भन्नुहुन्छ ल म डोरीले नाप्छु, न्यायले, उहाँको धार्मिक, उहाँको न्यायको डोरीले नाप्दै गर्दा हामीलाई बाङ्गो भेटाउनुहुन्छ। त्यही कारण दाउदले के भन्छ भनेर भन्दाखेरि चाहिँ प्रभु मलाई जाँच्नुहोस्, मेरो हृदयमा हेर्नुहोस् झाँकेर, म भित्र केही दुराचरण छ कि छैन रहेछ, तपाईँले मलाई जाँच्नुहोस्, टेस्ट गर्नुहोस्, ताकि म भित्र तपाईँले केही नराम्रो कुरो भेटाउनु भयो भने मलाई अनन्तको चालमा डोराउनुहोस्। दाउदले जहिले पनि जाँच्ने कुरा गर्छ। त्यही कारण प्रिय तपाईँ नि म हाम्रो स्ट्यान्डर्ड चाहिँ पृथ्वीको स्ट्यान्डर्डको धार्मिकतामा जिउनु हुँदैन, तर स्वर्गको स्ट्यान्डर्डमा। कोही कोहीलाई हामीले प्रेम गरिरहेको हुन्छौँ, सबै मान्छेले अँ म त प्रेम गरिरहेको छु, प्रभुले भन्नुहुन्छ तैँले प्रेम गर्दैछस्, अँ प्रभु म त प्रेम गरी सबैलाई माया लाग्छ, ल डोरीले नाप्नु ल भन्दा खोइ त तैँले त कतिजनालाई त प्रेम गरेको छैन रहेछस् त, बाङ्गो देखाउँदैछ त होइन, तैँले त्यो व्यक्तिलाई त घृणा गर्दो रहेछस् त, यो डोरीमा आएको छैन। हुँदैन। प्रभुले भन्नुहुन्छ अब तेरो त राइट जिरहेछ स्वर्गको उसमा, अँ प्रभु म राइट जिरहेछु, प्रार्थना गरिरहेको छु, क्षमा पनि दिएँ मैले होइन, प्रेम पनि गरिरहेको छु, दया पनि गरिरहेको छु। प्रभुले धार्मिकताको साउलले नाप्नुहुन्छ। खोइ त तैँले त अन्त कुनै कसको ब्याकबाइटिङ गर्दैछस् त, यहाँ बाङ्गो आउँदैछ, साउलले नाप्नुहुन्छ है। तैँले त सबैलाई प्रेम गर्छु भन्दैथिस्, तर एउटा मान्छेको त निन्दा तैँले डेली गरिबस्छस् त, तेरो यो साउलमा तेरो राइचियसनेस देखा परेको छैन। स्वर्गको राइचियसनेस चाहिँ तैँले सबैलाई क्षमा गर्नु, प्रेम गर्नु। परमेश्वरले त्यो साउल ल्याइकन तपाईँलाई मलाई नाप्यो भने, धार्मिकताको साउलले नाप्यो भने के होला प्रिय? धेरैचोटि हामीले जोड्दै गरेको इँटा, हामीले बनाउँदै गरेको पिलर सिधा जस्तो लाग्छ, तर प्रभुको नाप्ने डोरी र उहाँको साउलले तपाईँले मलाई जाँच्न थाल्यो भने हामी फेल हुन्छ प्रिय। त्यसकारण दिनहुँ प्रभुलाई भन्नु एकदमै इम्पोर्टेन्ट छ। दिनहुँ प्रभुलाई भन्नु एकदमै इम्पोर्टेन्ट छ कि प्रभु मलाई जाँच्नुहोस्, मलाई त म धर्मी नै लाग्छ, मलाई त म पवित्र नै लाग्छ, म त ठिकै प्रार्थना गर्दैछु जस्तो लाग्छ, तपाईँको डोरीले, न्यायको डोरी र तपाईँको धार्मिकताको साउलले मलाई नाप्नु त प्रभु, म कतै बाङ्गो बाङ्गो त छुइनँ। हामी दिनहुँ पश्चातापको जीवन जिउनु अनि उहाँलाई ठिक पार्नु, पवित्र आत्माको भरमा हिँड्नु भनेको चाहिँ त्यो प्रिय हो। एउटा मिस्त्रीले साउलले नापिकन उसले सबै कुरालाई फेरि ठिक गर्छ भने, डोरीले नापिकन उसले एङ्गल ठिक एङ्गलमा ल्याउँछ भने, प्रभुलाई पनि तपाईँले मैले नाप्न दिनुपर्छ, साउलले तपाईँले मलाई जाँच्न दिनुपर्छ, तब मात्रै हाम्रो उहाँको धार्मिकताको स्ट्यान्डर्डमा तपाईँमा आइपुग्छ। त्यही कारण त एफिसीमा भनेको छ 4:13 तिम्रो लेभल चाहिँ यीशु ख्रिस्टको कदसम्म आइपुग्नुपर्छ भनेको। यीशु यत्रो अल्गो छ भने यीशुको लेभलमा आउनु भनेको छ, हामीलाई यीशुको कदसम्म आइपुग्नु भनेको छ। त्यही कारण तपाईँ नि म कति यीशु ख्रिस्टको क्यारेक्टरमा आइसकेको छौँ, कति उहाँको धार्मिकताको लेभलमा आइसकेको छौँ भनेर प्रभुको वचनले तपाईँ मलाई भनिराखेको छ है। हिब्रू 5:12-14 भन्छ, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। दुध खाइरहने आज बालक चाहिँ नि धार्मिकताको वचनमा सिपालु हुँदैन भनेपछि हामीलाई धार्मिकता खोज भनेको छ नि, हामी दुधे बालकको विश्वासीको लेभलमा बसिरह्यो भने हामी पापमा नै है, हामी पुरानै आज ढाँचामा शारीरिक अभिलाषामै जिएपछि हामी दुधे बालक हौँ। अनि दुधे बालकले चाहिँ धार्मिकताको वचन बुझ्दैन। तर जो चाहिँ हुर्केको छोराछोरी हुन्छ, जो चाहिँ मच्योर सन्स एन्ड डटर हुन्छ, उसले चाहिँ धार्मिकताको वचनलाई बुझ्छ अरे। किनभने प्रभुको आँखा चाहिँ धार्मिकताहरूमा रहिरहन्छ भनेर भजन 34:15-16 परमप्रभुका आँखाहरू धर्मीजनहरूमाथि लागिरहन्छ, उहाँका कानहरू उनीहरूको पुकारा सुन्न खुल्ला रहन्छ, पृथ्वीबाट तिनीहरूको सम्झना धरी मेटाइदिन परमप्रभुको चेहरा खराबी गर्नेको विरुद्धमा हुन्छ। धर्मीजनहरूले पुकार्दछन् अनि परमप्रभुले सुन्नुहुन्छ, उनीहरूलाई उनीहरूको कष्टबाट छुटकारा दिनुहुन्छ। भजन सङ्ग्रह 58:11 फलस्वरूप मानिसले भन्नेछ साँच्चै धर्मीजनको लागि इनाम रहनेछ। यहाँ पनि धर्मीजनको कुरा गरेको छ। भजन सङ्ग्रह 92:12-13 धर्मीजन खजुरको रुख जस्तै मौलाउनेछ, लबानोनका देवार झैँ बढ्नेछ, परमप्रभुको भवनमा रोपिएकाहरूका हाम्रा परमेश्वरका चोकहरूमा मौलाउनेछ, धर्मीजन मौलाउनेछ। याकूब 1:26-27 तिमीहरूको बिचमा यदि कसैले आफूलाई धर्मी हुँ भन्छ भने आफ्नो जिब्रोलाई लगाम लाउँदैन भने आफ्नो हृदयलाई धोका दिन्छ, त्यसले गरेको धर्म चाहिँ व्यर्थको हो भनेको छ है। धर्मीजनले जिब्रोमा लगाम लगाउनै पर्छ। उत्पत्ति 15:6 अनि उनले परमप्रभुमाथि विश्वास गरे र उहाँले यो कुरा उनको निम्ति धार्मिकता ठहराउनु भयो। अब्राहम विश्वासद्वारा धर्मी ठहरेको रहेछ। हामीले आफ्नो सारा जीवनभरि उहाँको पवित्रता र धार्मिकतामा बिना डर उहाँको सेवा गर्नुपर्छ। लुका 1:75 भनेको छ, पहिलो पत्रुस 1:15-16, जसरी उहाँ तिमीहरूलाई बोलाउनु नै पवित्र हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि सारा चालचलनमा पवित्र हो, किनकि यो लेखिएको छ तिमीहरू पवित्र हो किनकि म पवित्र छु भनेर भनेको छ। थुप्रो पदहरू छ, अहिले यहाँ समय छैन, तपाईँहरूलाई पढिरहने धेरै लामो भिडियो हुन्छ। प्रिय, आज मैले तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, पहिला उहाँको राज्य अनि धार्मिकता खोज्नुहोस्। राज्य खोज्नुहोस् भनेको चाहिँ उहाँको स्वर्गीयको सरकारलाई यस पृथ्वीमा पावरद्वारा, शक्तिद्वारा ल्याउनु हो भने, धार्मिकता खोज्नु भनेको चाहिँ उहाँको पवित्रताको स्ट्यान्डर्ड हो, उहाँको क्यारेक्टर, उहाँको नेचर, उहाँको स्वभाव, अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा धार्मिकतामा हामी बढ्नु हो। पृथ्वीको क्यारेक्टरमा बढ्यो भने यीशु ख्रीष्टको धार्मिकतामा लेभलमा कहिल्यै आइपुग्दैन। त्यसकारण हाम्रो स्ट्यान्डर्ड चाहिँ शास्त्री र फरिसीभन्दा पनि बेसी हाम्रो कल्पनाको ठाउँदेखि लिएर अघि मैले तपाईँलाई भनिरहेको थिएँ, त्यो ठाउँमा हामी पवित्रताको जीवन, उहाँ जस्तो सिद्ध हुनुहुन्छ परमेश्वर स्वर्गमा, हामी पनि त्यही सिद्धतामा जिउनु, त्यही पवित्रतामा जिउनु चाहिँ धार्मिकता खोज्नु हो। अनि यीशुको धार्मिकतालाई हाम्रो जीवनमा हामी ल्याउँ, अनि त्यो धार्मिकतालाई लिकिन चाहिँ हामी त्यो धार्मिकताको स्वभावलाई हामी यहाँ चलाउँ। पृथ्वीको धार्मिकताको लेभलमा नजिउँ, पृथ्वीको व्यक्तिले सिकाएको क्यारेक्टरहरूमा नचलाउँ, तर स्वर्गको क्यारेक्टर चाहिँ क्षमा दिनु हो, प्रेम गर्नु हो, दया गर्नु हो, पवित्रताको जीवन जिउनु हो, राम्रो कल्पनाको जीवनमा जिउनु हो। अनि त्यो जीवन जब जिउन थाल्छ भने हामी धार्मिकतालाई खोज्न थाल्दो रहेछौँ। अनि परमेश्वरको पहिलो प्रायोरिटीलाई राज्य र धार्मिकतालाई खोजेपछि त्यसपछि हाम्रो जीवनमा हामीलाई चाहेको सबै थोक चाहिँ उहाँले जुटाउनुहुनेछ।